हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुग्लिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरहरूलाई पूर्वी खण्डमा अहिलेसम्म टोटल फाइनल पिच कति भयो, लेफ्ट साइडमा कति किलोमिटरको फाइनल पिच भयो र त्यसै गरी राइट साइडमा कति किलोमिटरको फाइनल पिच भयो र अहिलेसम्म अब फाइनल पिच हुनलाई कति मिटर बाँकी रहेको छ र अहिले कुन ठाउँमा फाइनल पिच भइरहेको छ र यो फाइनल पिच कहाँदेखि कहाँसम्म हुँदै जानेछ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुग्लिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने तल्लो छिर्कने भन्ने ठाउँमा छौँ र अहिले हामी मुग्लिनदेखि करिब 30 किलोमिटर पोखरातर्फ र त्यसै गरी पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि झन्डै 22 किलोमिटर हामी पोखरातर्फ छौँ र अहिले भने यहाँ धमाधम फाइनल पिच भइरहेको अवस्था छ र यो ठाउँ भने ब्यास नगरपालिकाभित्र पर्छ र त्यसै गरी अहिले हामी तनहुँ जिल्लामा छौँ। र आजको यो फाइनल पिच भने छिर्कने डाँडाबाट सुरु भएको थियो भने अहिले भने हामी तल्लो छिर्कनेमा छौँ र यो फाइनल पिच भने अब लगातार नालाको पुलसम्म हुँदै जानेछ र यो पुरै सम्पन्न गर्नको लागि लगभग 4 देखि 5 दिनसम्म लाग्ने सङ्केत देखिएको छ। र अहिले भने हामी मुग्लिनदेखि पोखरातर्फको लेफ्ट साइडमा फाइनल पिच गरिरहेको हेर्दै गर्दा राइट साइडमा भने पहिले नै फाइनल पिच भइसकेको अवस्था छ। मुग्लिन पोखरा सडक खण्डको पूर्वी खण्डको सडकको लेन्थ भने करिब 41.45 किलोमिटर रहिरहँदा अब दुवैतर्फको गरेर करिब 82,900 मिटरको सडक पिच गर्नुपर्ने हुन्छ। र अहिले अब हामी आज फाइनल पिचको कुरा गर्दै गर्दा आँबुखैनको खरे खोलादेखि नयाँ पुलसम्म 4 लेन सडक खण्डमा नै फाइनल पिच भएको अवस्था छ। लेफ्ट साइडमा भने करिब 12,400 मिटरको हारीमा फाइनल पिच भएको छ भने त्यसै गरी राइट साइडमा भने करिब 12,100 मिटरको हारीमा फाइनल पिच भएको अवस्था छ। र त्यसै गरी दोस्रो खण्ड भनेको नालादेखि छिर्कनेसम्म रहेको छ र जुन अहिले हामी दृश्यमा हेरेका छौँ र नालादेखि छिर्कनेसम्मको सडक खण्डमा भने लेफ्ट साइडको अब हुने जुन किसिमको यो पिच भइरहेको छ यो पिचको लेन्थ भने करिब 5500 मिटरको हारीमा हुनेछ र त्यसै गरी राइट साइडमा भने योभन्दा अगाडि नै भइसकेको थियो जुन करिब 5700 मिटरको हारीमा भएको थियो। त्यसै गरी तेस्रो खण्ड भनेको देउरालीदेखि बुल्दी खोलासम्म रहेको छ जुन चाहिँ लेफ्ट साइडमा करिब 8 किलोमिटरको हारीमा योभन्दा अगाडि फाइनल पिच भएको छ भने त्यसै गरी लेफ्ट साइडमा भने करिब देउरालीदेखि घाँसीखोलासम्म भएको छ 4700 मिटरको हारीमा फाइनल पिच भएको अवस्था छ। र त्यसै गरी अब चौथो खण्ड भनेको जामनेदेखि सिर्दीसम्म रहेको छ र उक्त खण्डमा भने लेफ्ट साइडमा भने करिब 5400 मिटरको हारीमा फाइनल पिच भएको छ तर लेफ्ट साइड राइट साइडमा भने 3550 मिटरको हारीमा फाइनल पिच भएको अवस्था छ। र यसरी अहिले पूर्वी खण्डको 4 खण्डमा अहिले फाइनल पिच भइसकेको छ र हुँदै गइरहेको अवस्था छ। र आजको यस खण्डमा छिर्कनेदेखि नालासम्मको यो खण्डको फाइनल पिच लगातार 4-5 दिनमा अब सम्पन्न भइसकेपछि भने अब टोटल फाइनल पिच 41,450 हुनुपर्नेमा जुन किसिमको यो अहिले नाला छिर्कनेको पिच भइरहेको यो खण्डको पिच सम्पन्न भइसकेपछि 31,300 फाइनल पिच हुनेछ र टोटल अब फाइनल पिच हुनको लागि करिब 10,150 मिटर अब फाइनल पिच हुन बाँकी रहेको छ। र त्यसै गरी अब राइट साइडको कुरा गर्नुपर्दा टोटल सडकको लेन्थ भने 41,450 मिटरको फाइनल पिच हुनुपर्नेमा अहिलेसम्म 26,050 मिटरको फाइनल पिच भएको छ भने अब राइट साइडमा फाइनल पिच हुनको लागि बाँकी 15,400 मिटर भएको छ। र त्यसै गरी अब टोटलमा कुरा गर्नुपर्दा दुवै खण्डको कुरा गर्नुपर्दा टोटल 82,900 फाइनल पिच हुन पर्नेमा अहिलेसम्म 57,350 फाइनल पिच भएको अवस्था छ। यो भने अहिले जुन यो फाइनल पिच भइरहेको छ यो छिर्कनेदेखि नालासम्मको करिब 5500 मिटरको हारीमा यो फाइनल पिच भइसकेपछिको यो हिसाब जोडिँदा चाहिँ तपाईँको टोटल 57,350 अहिलेसम्म फाइनल पिच भएको अवस्था छ। र अब फाइनल पिच हुनको लागि करिब दुवै खण्ड गरेर 25,550 मिटरको हारीमा अब फाइनल पिच गर्न बाँकी रहेको अवस्था छ। र अहिले भने फाइनल पिच 4 सेन्टीको भएको छ र योभन्दा मुनि टिपिएम भने करिब 6 सेन्टीको योभन्दा अगाडि नै पिच भइसकेको अवस्था थियो। र अहिले पनि हामी तल्लो छिर्कने भन्ने ठाउँमा छौँ र अहिले हामी यो तल्लो छिर्कनेमा फाइनल पिचको दृश्य हेरिरहँदा छिर्कनेदेखि नालासम्मको फर्स्ट लेनको पिच भने करिब 6 किलोमिटरको हारीमा भएको भए पनि फाइनल पिच भने पिचको दुवै खण्डमा केही मिटर छोडेर चाहिँ गरिएको अवस्था छ। र त्यस कारणले गर्दाखेरि अहिले फाइनल पिच भने एकातर्फको 5700 भएको अवस्था छ भने त्यसै गरी अर्कोतर्फको भने करिब 5500 मिटरको हारीमा हुने देखिएको छ। र अहिले हामी यहाँ फाइनल पिच गरेको दृश्य पनि हजुरसम्म चाहिँ अझ नजिक गएर देखाउनेछौँ भने र सँगसँगै यो फाइनल पिच कुन ठाउँदेखि कुन ठाउँसम्म हुनेछ हामी कति पनि कट नगरिकन त्यो पनि देखाउनेछौँ। र सँगसँगै अहिले छिर्कने नाला सडक खण्ड र त्यसै गरी देउराली दमौली सडक खण्ड पनि जोड्नको लागि बिचमा जुन किसिमको छिर्कनेको डाँडा रहेको छ उक्त डाँडामा पिच गर्नुभन्दा अगाडिको कामहरू के के भइरहेको छ हामी हेर्नेछौँ। उक्त ग्यापमा करिब 500 मिटरको हारीमा ग्याप रहेको छ। उक्त ग्यापले गर्दा अहिले दमौली देउराली पिच सडक खण्ड र त्यसै गरी छिर्कने नाला पिच सडक खण्ड जोडिन पाएको छैन। र उक्त ठाउँमा पिच भएको खण्डमा भने हामी डुमेरेको नालादेखि दमौलीको बाग बजारसम्म पिच सडक खण्डमा सरर घुम्न सक्छौँ। र अहिले उक्त ठाउँमा भने पिच गर्नुभन्दा अगाडि कामहरू धमाधम भएको छ, जुन हामी एकैछिनपछि हेर्नेछौँ। र अहिले हामी फाइनल पिचको दृश्य हेरिरहँदै हिजो मैले हजुरसम्म चाहिँ दुईवटा अपडेट भिडियो लिएर आएको थियो। उक्त अपडेट भिडियो पहिलो भने पूर्वी खण्डको अन्तिम पार्ट चुनपरामा अहिले पाट कटान गरेर सडक बन्द गरेर काम गरिएको अवस्थामा झन्डै आधी घन्टाभन्दा बढी सवारी साधन जाममा बस्नुपर्ने हुँदा अहिले वैकल्पिक मार्ग प्रयोग गरेर झन्डै 5 मिनटमा हामीहरू उक्त बन्दलाई छलेर हामीहरू यात्रामा अगाडि बढ्न सक्छौँ। यो विषय समेटेर सँगसँगै अहिले सडकको तल्लोपट्टि भागमा सडक फराकिलो बनाउनको लागि कसरी काम गरिएको छ यो विषय समेटेर हिजोको पहिलो अपडेट भिडियो आएको छ भने दोस्रो अपडेट भिडियो भने पश्चिम खण्डबाट आएको छ, जुन चाहिँ मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको अब 3 ठाउँमा पिच हुने सङ्केत देखिएको छ। सङ्केत भन्दा पनि अब त्यो 3 ठाउँमा पिच हुने पक्का नै भएको छ। र ती 3 ठाउँहरू कुन कुन हुन् भनेर थाहा पाउनको लागि हजुरले हिजोको दोस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र हजुरले यस च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने संक्षिप्तमा भन्नुपर्दा योभन्दा अगाडि बुटोल नारायण सडक खण्डको पिच गरेको र त्यसै गरी मुगलिङ नागडोल सडक खण्डको पिच गरेको र त्यसै गरी मुगलिङ नारायण सडक खण्डको बैगलिङ सडकको पनि अपडेट भिडियो आएको छ। तालचोक बेनस्ताल सडक खण्ड र त्यसै गरी हरिचोक याम्दी पुल सडक खण्डको पनि र सँगसँगै फास्ट्यागको पनि अपडेट भिडियोहरू आएको छ। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यसै गरी यसपछिको अर्को अपडेट भिडियो पनि आउनेछ, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र सँगसँगै हजुर म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले हिजोको भिडियोमा यति धेरै माया गरेर कमेन्ट गरिदिनु भएको छ, यसको लागि हजुरलाई विशेष विशेष धन्यवाद। र हजुरले गर्नुभएको कमेन्ट अनुसार नै मैले भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। र त्यसै गरी अझ केही कमेन्टहरूको रिप्लाई भिडियो आउन बाँकी नै रहेको छ। र सँगसँगै केही सरहरूले भने भिडियोमा बोल्दाखेरि चाहिँ तपाईँको ब्याकग्राउन्ड म्युजिक चाहिँ प्रयोग गर्नु होला भन्नुभएको थियो र त्यसै गरी अलिकति स्पष्ट र चाहिँ तपाईँको स्लो बोल्नु होला भन्नुभएको थियो। हजुरलाई सजेसनको लागि धेरै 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 विशेष विशेष धन्यवाद भन्न चाहन्छु। तर मेरो अलिकति बोली अलिकति फास्ट र त्यसै गरी अलिकति चर्को भएको कारणले गर्दाखेरि जुन किसिमको चाहिँ तपाईँको ब्याकग्राउन्ड म्युजिक प्रयोग गर्दाखेरि चाहिँ अलिकति मेरो भोइसमा चाहिँ नसुहाउने हुँदाखेरि मैले प्रयोग नगरिएको, किन भन्दाखेरि मेरो चाहिँ त्यति राम्रो भोइस छैन, सुन्दाखेरि चाहिँ तपाईँको एकदम आनन्द आउने खालको भोइस नभएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको ब्याकग्राउन्ड म्युजिक चाहिँ प्रयोग नगरेको। र त्यसै गरी अर्को कुरा भनेको जुन किसिमको भिडियोको ब्याकग्राउन्ड म्युजिकमा अहिले जुन म्युजिक मैले प्रयोग गरेको छु उक्त म्युजिकको सट्टामा नेपाली धुन प्रयोग गर्नको लागि सजेसन दिनुभएको थियो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले योभन्दा अगाडि पनि धेरै सरले सजेसन दिनुभएको थियो र सोही अनुसार मैले नेपाली धुनहरू प्रयोग गरेको थियो। युट्युबमा चाहिँ कपिराइट फ्री धुनहरू खोजी खोजी एकदम राम्रो राम्रो धुनहरू प्रयोग गरेको थियो। तर उहाँले चाहिँ तपाईँको के गर्ने रहेछ भन्दाखेरि सुरु सुरुमा चाहिँ तपाईँको क्लेम नगर्ने, कपिराइट फ्री भन्ने युट्युबमा राख्ने, अनि धेरैजना युट्युबर सरहरूले चाहिँ तपाईँको विशेष गरेर अझ भ्लगरहरूले चाहिँ तपाईँको उक्त धुनहरू चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ प्रयोग गरेको खण्डमा 1 वर्ष, त्यसै गरी कसैलाई 2 महिना, कसैलाई 3 महिना, 6 महिनासम्म कसैलाई पनि केही पनि नगर्ने र तत्पश्चात भन्ने उक्त भिडियोमा धमाधम कपिराइट क्लेम हाल्ने रहेछ। यस्तो चाहिँ तपाईँको सुरुमा कपिराइट फ्री भनेर चाहिँ राख्ने, त्यसपछि अन्तिममा चाहिँ तपाईँको 1 वर्ष, 2 महिना, 6 महिनापछि तपाईँको यसरी धमाधम क्लेम हानेपछि अहिले योभन्दा अगाडिको जुन किसिमको कपिराइट लागेको भिडियोहरू छ सबै मैले कतिपय भिडियोहरू प्राइभेट गरेको छु भने कतिपय भिडियोहरू पनि अहिले म्युटमा राखेको छु, जसले गर्दाखेरि अहिले हजुरले योभन्दा अगाडिको भिडियोहरू हेरेको खण्डमा एकदमै खल्लो महसुस हुनेछ। र केही सरले भने योभन्दा अगाडिको पुरानो भिडियोहरू हेर्नु भएको रहेछ र किन यस्तो भयो भनेर प्रश्न पनि जिज्ञासा पनि राख्नु भएको थियो। वास्तवमा चाहिँ यो कपिराइट क्लेम गरेको हुँदा उक्त म्युजिकलाई चाहिँ मैले म्युटमा राखेको भएको कारण यो हो। त्यस कारणले गर्दाखेरि मैले चाहेर पनि हजुरसम्म चाहिँ एकदमै राम्रो धुनहरू, नेपाली धुनहरू चाहिँ भिडियोमा राख्न सकेको छैन, यसको लागि म एकदमै सरी भन्न चाहन्छु। र पछिल्लो दिनहरूमा नेपाली धुन कपिराइट फ्री पाएको खण्डमा पक्कै पनि हजुरसम्म चाहिँ लिएर आउनेछु। र म आफै पनि सकभर एकदम सरल, सहज र बुझ्ने हिसाबले र एकदमै सजिलो सिम्पल भिडियो बनाउनु म कोसिस गरिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि मलाई जुन हिसाबले अहिले प्रयोग भएको ब्याकग्राउन्ड म्युजिक रहेको छ यो भने रहरले होइन कि बाध्यताले प्रयोग गरेको अवस्था छ। अहिले भने हामी अब एकैछिन तल्लो छिर्कनेमा पिच गरेको दृश्य हेर्नेछौँ र अन्तिममा हामी यो फाइल पिच कहाँदेखि कहाँसम्म गएर टुङ्गिने हो र सँगसँगै अहिले दमौलीको पिच सडक खण्ड र त्यसै गरी यो नालाको पिच सडक खण्ड जोड्नको लागि बिचमा के कस्तो निर्माण काम भइरहेको छ त्यो पनि हामी हेर्नेछौँ। अहिले भने हामी पिच गरेको दृश्य हेरौँ र हेरिसकेपछि हजुर आफ्नो धारणा कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ।
आयो। गयो गऱ्यो भने।
एकदम ठिक छ हैन?
अहिले पनि हामी देउरालीबाट अब छिर्कनीतर्फ अगाडि बढेको अवस्थामा छिर्कनीको आज फाइल पिच कुन ठाउँदेखि सुरु भएको र त्यसै गरी उक्त फाइल पिच भने अब नालाको कुन ठाउँमा गएर टुङ्गिनेछ, अब भने हामी कति पनि कट नगरिकन हेर्नेछौँ। देउराली दमौली पिच सडक खण्ड र त्यसै गरी छिर्कनी नाला पिच सडक खण्ड जोड्नका लागि बिचमा अहिले यहाँ जुन हिसाबले यहाँ ग्याप देख्न सक्छु, यो भने करिब 500 मिटरको हारीमा यस ठाउँमा ग्याप रहेको छ। र अब यस ठाउँमा 500 मिटरको पिच भइसकेपछि भने हामी डुम्रेको नालादेखि दमौलीको बाग बजारसम्म एकतर्फी सडक खण्डमा सरर घुट्न सक्छौँ। र अब भने हामी यहाँबाट अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा सडकको डिभाइडर कामहरू धमाधम भइरहेको छ भने त्यसै गरी कुनापट्टि साइडमा भने अहिले ड्रेनको कामहरू पनि अहिले चलिरहेको अवस्था छ। र यस ठाउँमा भने चारवटा कलभर्ट रहेको छ र जुन अहिले सम्पन्न भइसकेको अवस्था छ र अहिले भने सबबेस गर्नुभन्दा अगाडि कामहरू। फर्स्ट लेयरको पिच छिर्कनीको यस ठाउँदेखि सुरु भएको छ भने त्यसै गरी नालामा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 5900 मिटरको हारीमा रहेको छ फर्स्ट लेयरको पिच। तर फाइनल पिच भने लेफ्ट साइडमा झन्डै 200 मिटर छोडेर फाइनल पिच सुरु गरिएको छ भने त्यसै गरी राइटतर्फको भागमा भने झन्डै 400 मिटर छोडेर फाइनल पिच गरिएको छ। र लेफ्ट साइडको फाइनल पिच भने पहिले नै गरिएको थियो र फाइनल पिचको लेन्थ भने करिब 5700 मिटरको हारीमा रहेको छ। र अहिले जुन हिसाबले यहाँ फाइनल पिच भएको छ, यो फाइनल पिचको लेन्थ भने अब 5500 मिटरको हारीमा रहनेछ। र त्यसै गरी यो 5500 मिटरको फाइनल पिच सम्पन्न गर्नको लागि झन्डै 5 दिनको हारीमा समय लाग्ने छ भने त्यसै गरी अब यो फाइनल पिच यहाँबाट सुरु भएको छ र त्यसै गरी अब यो फाइनल पिच कहाँनिर टुङ्गिने हो हामी हजुरलाई अब कति पनि कट नगरेर देखाउनेछ र हामी अन्त्यमा थप कुराकानी गर्नेछौँ। र अब पिच कहाँदेखि सुरु भएको र यो पिच कहाँसम्म।
अहिले पनि हामी रिमालीबाट नालातर्फ अगाडि बढेको अवस्थामा आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब यो फाइनल पिच जाने गरेर टुङ्गिने हो। आजको भिडियो हामी उक्त ठाउँमा गएर इन्ड गर्नेछौँ। र त्यसै गरी अहिले बिटुमिन भने करिब 2500 फिटको हारीमा छरिएको अवस्थामा यो बिटुमिन भने तपाईँको पिच गर्दै अगाडि बढ्दै जानेछ। र त्यसै गरी सोही अनुसार जहाँ चाहिँ अहिले बिटुमिन छरिएको छैन उक्त ठाउँमा बिटुमिन छरिँदै जानेछ। र यो फाइनल पिच भने लगातार हुँदै जानेछ र करिब 5 दिनको हारीमा यो 5500 मिटरको फाइनल पिच सम्पन्न हुनेछ। र यो 5500 मिटरको हारीको फाइनल पिच सम्पन्न भइसकेपछि मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा टोटल फाइनल पिच भने करिब दुवैतर्फ गरेर 57,350 फिटको हारीमा फाइनल पिच सम्पन्न हुनेछ। र अब टोटल फाइनल पिच गर्नको लागि बाँकी भने 25,550 फिटको हारीमा रहनेछ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।